गरी मेरो आदरणीय गुरु, हामी सबैको गुरु विद्या मर्स्यानीजी हुनुहुन्छ, तेज गुरुङजी हुनुहुन्छ, लगायत सम्पूर्ण विगत धेरै समय पहिलादेखि मदन भण्डारी स्पोर्ट एकाडेमीको जहिले हामीले गण्डकीमा स्थापना गऱ्यौँ नै छ। मदन भण्डारी स्पोर्ट एकाडेमी खेलकुदका साथै विभिन्न सांस्कृतिक कार्यक्रमलाई पनि त्यत्तिको महत्त्व दिँदै आएको छ। विगतमा हामीहरूले खेलकुद प्रतियोगिता, अनाथालय, वृद्धाश्रममा सहयोग, देउसी भैलोको साथै धेरै कार्यक्रमहरू गर्दै आएका छौँ। यसको प्रायोजन र नेतृत्व पूर्व राष्ट्रिय खेलकुद परिषदका सदस्य एवं मदन भण्डारी स्पोर्ट एकाडेमीका उपाध्यक्ष राजेश गुरुङज्यूले गर्दै आइरहनु भएको छ। यसको लागि हामी सबै राजेश र यहाँ खेलाडीहरूलाई पनि सम्मान कार्यक्रम छ। सबैलाई सहभागी भई सोमा शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हामीहरूले आयोजना गरेका छौँ। यसमा सहभागी भएर म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलकुद आफैमा महान विधा हो। यसमा राजनीति, सांस्कृतिक, धर्म सबै कुराहरू मिसिएको छ। हामी सबै खेलकुदको सबैको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। साथै आज होली पर्व विशेष कार्यक्रम भएको हुनाले र केही खेलाडीहरूलाई हामी यहाँ सम्मान पनि गर्न गइरहेका छौँ। यसको पनि व्यवस्थापन सबै गरिदिनु भएकोमा राजेश गुरुङज्यूलाई सबै उपस्थित समूहको तर्फ पत्रकार मित्रहरू देखिरहेको छु मैले। विभिन्न सङ्घका पदाधिकारीहरू सदस्य देखिरहेको छु, खेलकुद कर्मीहरू देखिरहेको छु।
ऋषि गौतमलाई, किनभने विगत मदन भण्डारी स्पोर्ट एकाडेमीबाट मलाई सहयोग गर्दै आएको हुनुहुन्छ। कार्यक्रम पाल्नुहुने मेरो भाइ प्रदेश उपाध्यक्ष ध्वजकुमार भाइ, मेरो आदरणीय गुरु विद्या मर्स्याङज्यू र तरुण दल के हुन्छ हाम्रो लोकतान्त्रिकका अध्यक्षज्यू, हाम्रो टाइगर ग्रुपका नारायण भाइ र हाम्रो अरुणा साई र सम्पूर्ण एमबी आस्था लगायत पत्रकारज्यूहरू र विभिन्न सङ्घबाट पाल्नुभएका खेलाडीको अभिभावक अध्यक्षज्यूहरू र पूर्व खेलाडीहरू र सम्पूर्ण इष्टमित्र र मेरो आजको यसको सहयोग भनेको मेरो दाई, मेरो जेठबाको छोरा तेज गुरुङ सुन्धारमा रिटायर भएर आएको छ, फुटबल खेलाडी हो र सम्पूर्ण हाम्रो नुना भाइलाई पनि भ्यानबाट देखिन्छु। सम्पूर्णलाई होलीको सम्पूर्ण शुभकामना टक्राउन चाहन्छु र विशेष गरेर तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। आज धेरै वर्षपछि लामो पछि तपाईँको जिज्ञासा होला, तपाईँ खेलकुदमा यत्रो लामो काम गर्नुभयो, तपाईँ उपाध्यक्ष बन्नुपर्ने हो, किन बनेन भनेर सबैको खुल्तुली थियो। तर समय हो, केही साथीहरूले अब हुन्छ भनेको थियो र हुन्न भनेको थियो। अब त्यस्तै हो, एउटै घरमा त छोरालाई तह लाउन सकिन्न भने सबैलाई लोभी पापी हुँदो रहेछ। त एउटै कुरा भन्न चाहन्छु, जुनै साथी आए पनि खेलकुदमा आएर उधारो काम गर्नु हुँदैन र आफ्नो मान्छेको नाम बेच्नु हुँदैन। काम गर्ने, सबै ठाउँमा भ्याउने, अनि होटलको पैसा नतिर्ने, प्रेसको पैसा नतिर्ने, अनि 2-4 पैसा नदिने, अनि काम गरेको देख्ने, टुपलको मैले काम गरेको देख्ने, त्यो चाहिँ त्यो सम्बन्धित निकायमा हेर्ने व्यक्तिले त्यो कुरा, सामान्यज्यूहरूले त्यो कुरा बुझिदिनु पर्यो। त्यो भनिन्छ नि, घाँस काटे 40 चुराले, माया फाटे गाउँघरको कुराले।
कलाकार बहिनीहरू हुनुहुन्छ, सृष्टि, स्मृति र सृष्टिका बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र साउन्डमा भएको साथीले सालैजो झ्याउरे गीतको तयारी गरिदिनको लागि पनि अनुरोध गर्छु केही समयपछि। त्यसपछि हाम्रो भलिबल, महिला भलिबलको राष्ट्रिय क्याप्टन बहिनी गण्डकीकै बहिनी अरुणा साईलाई विशेष सम्मान कार्यक्रम छ। त्यसको लागि मैले पूर्व जानकारी पनि गराउन गइसकेँ। अरू कुरा हामी अगाडि बढ्न चाहन्छौँ। बाहिर जान पर्ने भएको हुनाले हामी सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। पहिला हामी अरुणा बहिनीलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ। एकछिनपछि हामी रङको कार्यक्रम गरौँला। बहिनी अरुणालाई सम्मान गरिदिनको लागि हाम्रा अतिथि मित्रहरू, राजेश गुरुङसहित अतिथि मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
अरू अरूलाई ए जीवन आउन ए भन न।
बहिनी जाउँ न अगाडि।
बहिनीले मलाई लभ लेटर नलेखेर रिन्टी त भाग्नु। ए सुमन, ए सुमन, सुमन, ए सुमन, ए सुमन।
देवेन्द्र सर, हाम्रो पूर्व वडा अध्यक्षज्यू, विद्या गुरु लगायत सम्पूर्ण अग्रज गुरुहरू, हाम्रो चाहिँ प्रदेशको उपाध्यक्षज्यूहरूलाई म सँगसँगै कार्यक्रममा चाहिँ सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हाम्रो तिन भाइको ह्याप्पी होली है आज। ल हाम्रो राजेशको भैँसीकोटमा। ल ओके, यता बहिनी यता आउँदैछ ल। ल हाम्रो अरुणा बहिनी है, हाम्रो अरुणा साई बहिनी भलिबलको गण्डकी प्रदेश टिम क्याप्टेन। ल ओके,
म फेरि पनि धन्यवाद दिन चाहन्छु र बहिनी अरुणा शाहीलाई विशेष विशेष धन्यवाद। आज हामी यो होली कार्यक्रममा उहाँलाई सम्मान गर्न पाएकोमा हामी सबैले बहिनीलाई फेरि पनि मुरी मुरी बधाई, धन्यवाद। सबले ताली बजाएर बहिनीलाई welcome गरिदिनुको लागि, स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। ल धन्यवाद। अब म नृत्य सालैज्यू प्रस्तुत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सुधार सुधार। ए आइरहेछ ल।
म फेरि साङ्गीतिक कार्यक्रममा जोड्न चाहन्छु। हामी बिचमा प्रस्तुति सान्नानी गीतको बोलमा नयाँ प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बहिनीहरूको बोल प्ले गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक त यता। ओके ल चेस।
ल होलीको शुभकामना सबैलाई।
अर्को बहिनी ल बहिनीलाई ल अब लास्ट आजको होली यही समाप्त हुनुको जानकारी गर्दै सबै आइदिनु भयो, खाइदिनु भयो, आइदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद दिँदै नेक्स्ट वर्षको लागि यहाँलाई माया गर्दै अनि सम्पूर्ण साथी।
Thank you. Are you guys enjoying our performance? Thank you so much.
The Obi Raptors Band.
नेपालीको
केही छिन धैर्यता गरिदिनु है। हामीसँग एउटा स्पेसल सानो इभेन्ट पनि जुस चाहिँ खाइराख्नुहुन्छ नि होइन।
है लेक साइडमा अहिले
हाम्रो लिची जुसकोबाट पनि एउटा सानो इभेन्ट हुँदैछ है। आज होलीको दिनमा हाम्रो लिची जुस कम्पनी ब्रान्ड कम्पनीले तपाईँहरूको लागि चाहिँ एउटा सानो उपहार लिएर आएको छ।
तिम्रो नाम लेख्छु सधैँ मेरो मनमा, धेरै सोच्ने गर्छु आउन सपनीमा थाहा पाए तिम्रो हाँसो तिम्रो त्यो बोली के गरौँ।
ल
पानी त सबैलाई दियो होला।
ल ल, अभी हमारा चाय ब्रेक हो रहा है। हाँ, चाय ब्रेक। यता भन्छ। ओके, ल है, हल्लन चोकबाट ल हेर्नु, हल्लन चोक, हल्लन चोकको रौनक। ल है, हल्लन चोकको रौनक। आमामामा,
मान्छे जति यहाँ थुप्रो।
ओहो, ल तेरो घरतिर जाने बाटोमा। ल थोड़ा लेक साइड का नजारा मार देता हूँ।
डबल त
त्यो त
पानी छाप्ने अहिले स्क्रिनमा के रहेछ?
अरे यार, सुधार त यार। अच्छा ल ठिक छ, ओके
ह्याप्पी होली।
ओके। ल ओहो,
ल अब तेरो चाहिँ यस्तो यस्तो भएछ, तँ मलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ, अब तँ घर तेरो चाहिँ पुरा म ब्लक गर्छु। हामीले ब्लक गरिदियो कि त्यसमा
ब्ल्याकमेल गर्न लाग्यो।
मेसेन्जर ब्ल्याक गरिदियो,
Sister.
All right, everybody. One more time, make some noise for Holy Land, everybody. Come on. And thank you so much, Prachar. एकछिन प्रचारको लागि हल्ला। एकिन कता गयो? एकिन।